बर्थडेको दिनको चर्ती कला बुझ्यौ? तिम्रो बुढीले मलाई के भन्यो? मेरो बुढो बिजी छ, बोल्दैन भनेपछि जब मैले मेरो छोरो पनि भेट्न त्यो हो। ल ठिक छ, मैले बिहे पनि गरेर तिम्रो
दर्शकहरू हेर्नुहोस्, टिकटक स्टार जुन आयुस सिङ ठकुरी कि आमा नानु सिंह ठकुरी तपाईँको आफ्नो वेदनासहित लाइफमा आउनुभएको छ। आफ्नो छोराछोरीले लगाएको आरोप प्रत्यारोपप्रति र उता आयुस सिङ ठकुरीले पनि आमाले छोडेर अर्को पहिलो गएको, आफूलाई दुःख दिएको, टुहुरा भएर रहेको भन्ने कुरो प्रत्यक्ष देखिएको छ भिडियोबाट। तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ? च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। दर्शकहरू, टिकटक स्टार आयुस सिङ ठकुरी जुन एलिजेसँग बिहा भइसकेको छ र बिहेपछि उहाँले यसरी आफ्नो आमालाई आरोप प्रत्यारोप लगाउनु खासै यो राम्रो कुरा त होइन। जति भए पनि आफ्नो जन्माउने आमाले त्यस्तो सोच्दै सोच्दैन, बिहा होस् या नहोस्, पहिलो गएर होस् नगए जस्तो भए पनि आमा भनेको आमा नै हुन्। यो दर्शकहरू तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा हो र जुन आयुस सिङ ठकुरीले तुरुन्तै माफी माग्नुपर्छ र आफ्नो आमाको आँसु पुछ्नुपर्छ। जुन अहिले तपाईँले आलिसान बङ्गाला किन्नुभयो काठमाडौँमा, त्यो के अर्थ रह्यो तपाईँको? जुन आमालाई खुसी बनाउन राख्नु भएन, खुसी बनाएर राख्नु भएन। अब आयुस र एलिजेले जुन अहिलेसम्म कमाएको सम्मान नगुमाउनुहोस् र आफ्नो आमालाई खुसी दिलाउनुहोस् भन्न चाहन्छु। दर्शकहरू, तपाईँको भनाइ कस्तो रह्यो त्यस्तै प्रतिक्रिया दिनुहोस् र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला र तपाईँले विश्वभरि कुन कुन ठाउँबाट कहाँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना पनि टिपाउनुहोला भन्दै दर्शकहरू ढिलो नगरौँ, विषयवस्तुतर्फ लागौँ। Let's go.
आमा सबै महारानी, अहिले तिम्रो आमा यतिसम्म नालायक, यतिसम्म बेइज्जती आइमे भयो आजका दिनमा। यही हो, यही भनाउनुलाई, यही इज्जत राख्नलाई आज यो दिन देख्नलाई नै थियो। मैले यो दिन देख्नलाई म त चुप्प लागिबसेको थिएँ त। मसँग त नेसनल मिडिया आउँदा पनि म बोलेको।
यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। नमस्कार दर्शकहरू, म एन्टी स्टुडेन्ट आरजे। आदरणीय दर्शकहरू, सदाका दिन जस्तै आज पनि एकदमै ताजा र जानकारीमूलक भिडियो लिएर आएको छु, जुन अहिले जल्दोबल्दो भाइरल भिडियो आयुस सिङ ठकुरी, जुन आयुस सिङ ठकुरी र एलिजे जुन चर्चित टिकटकर र उनकी आमा नानु सिंह ठकुरी बीच खटपट र विवाद चलिरहेको छ। दर्शकहरू, जुन चर्चित टिकटकर आयुस सिङ ठकुरी र एलिजेको विवाह पछाडि उहाँले आफ्नी आमालाई छोडेर गएको, आफू टुहुरा रहेको भन्ने जुन एकदमै दोष लगाउनु भएको छ, विवादास्पद पूर्ण अभिव्यक्ति छ, यो राम्रो पक्कै पनि होइन। आदरणीय दर्शकहरू, जुन उहाँले काठमाडौँमा आलिसान बङ्गाला पनि किन्नुभएको छ, जुन आफ्नै आमालाई आँसु झारेर त्यो बङ्गाला किन्नु पनि खासै उचित रहेन। सुन्नुहोस् उहाँको आवाज जस्तो हो तस्तै।
बर्थडेको दिनको चर्ती कला बुझ्यौ? तिम्रो बुढीले मलाई के भन्यो? मेरो बुढो बिजी छ, बोल्दैन भनेपछि जब मैले मेरो छोरो पनि भेट्न त्यो हो। ल ठिक छ, मैले बिहे पनि गरेर तिम्रो अंश पनि बेचेर खाएँ रे, त्यो परेन। ल त्यसको लागि तिमी मसँग कानुनी अधिकार छ, आधार छ, आमा कहाँ हालिस् के गरिस् भन्न पाइयो। तर तिमीलाई भेट्न पाउने अधिकार त हुन्छ नि त मेरो, होइन र? के भनेको थियो तिम्रो बुढीले थाहा छ नि होइन? कति घन्टा रोएको थियो तिमीलाई बिहेको दिन, के अरे बर्थडेको दिन तिमीलाई भेट्नलाई आमा। एउटा छोरो 6 दिनको 6 महिनाको टुरो साफे बगर लिएर जाँदाखेरिको आमा। तर गल्ती के गरेको थिएँ मैले? 2 वर्ष अगाडिसम्म तिम्रो आमा सबै महारानी, अहिले तिम्रो आमा यतिसम्म नालायक, यतिसम्म बेइज्जती आइमे भयो आजका दिनमा। यही हो, यही भनाउनुलाई, यही इज्जत राख्नलाई आज यो दिन देख्नलाई नै थियो। मैले यो दिन देख्नलाई म त चुप्प लागिबसेको थिएँ त। मसँग त नेसनल मिडिया आउँदा पनि म बोलेको छैन, दुनियाँ मिडिया आउँदा पनि बोलेको छैन, आफ्नो गरी खाएको छ, मेरो मनमा छँदैछ, म जति दुःख होला होला गरी खाएको छु भनेर बसिरहेको छु त म त। तर आज तिमी अर्काको उसका हातमा, अर्काको फ्यामिलीको उसका हातमा लागेर मेरा विरुद्ध जाँदैछौ। तर तिम्रो चाहिँ सधैँभरि राम्रो होस्।
तिमीलाई के के कुराको हिसाब चाहिने हो मलाई माग। तिम्रो महत्त्वाकांक्षा पुरा गर्न र तिम्रो मामाहरूको महत्त्वाकांक्षा पुरा गर्नलाई मैले कति व्यवहार
सुन्नुभयो दर्शकहरू, उहाँको आमाले पीडैमाथि पीडा खेपिरहेको सुनाउनु भयो। जुन आयुस सिङ ठकुरीलाई बर्थडेको दिन भेट्न पनि जुन महारानी भनेर भनिरहनु भएको छ, एलिजेलाई भेट्न नपाइने आफ्नो छोरालाई पनि, र मैले तपाईँको सम्पत्ति कति बेचेँ, कति खाएँ, कहाँ बिहा गरेँ, कहाँ छ बच्चा बच्ची भनेर हरेक कुराहरू जनाइसक्नु भएको छ। अझ यथार्थ जानकारीहरू तपाईँले पूर्ण सम्पूर्ण भिडियोहरूमा पाउनुहुनेछ दर्शकहरू। हेर्नुहोस्, खासै उहाँको आँखामा यसरी आँसु बग्नु राम्रो होइन दर्शकहरू। आयुस सिङ ठकुरीले त्यत्रो आलिसान बङ्गला किन्नुभएको, टिकटक स्टार भएको मान्छेले आफ्नो आमालाई जसरी पनि स्वीकार्नुपर्छ, घरमा भित्र्याउनुपर्छ र आँसु पुछ्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला दर्शकहरू। आदरणीय दर्शकहरू, सानै छँदा दुवैजनाले दुःख पाउनुभयो, आमाले पनि छोराले। अब ती दुःखहरू भुलेर तपाईँले आलिसान बङ्गला किन्नुभयो, आफूले पनि खुसी पाउनुभयो, बिहा पनि गर्नुभयो। जस्तै गरी आफ्नो आमालाई पनि खुसी दिलाउनुहोस्, आमा आउनुहोस् भन्नुहोस्, घरमा भित्र्याउनुहोस् र बल्ल त्यो घरमा शोभा पनि बढ्छ र सबैले तपाईँलाई हाई हाई गर्नेछन्। तपाईँ टिकटक स्टार भएर पनि यस्तो गर्नु यो अलिकति राम्रो काम भएन।
बोल्दैन भनेपछि जब मैले मेरो छोरो पनि भेट्न त्यो हो, ल ठिक छ मैले बिहे पनि गरेर तिम्रो अंश पनि बेचेर खाएँ रे, त्यो परेन, ल त्यसको लागि तिमीले मसँग कानुनी अधिकार छ, आधार छ, आमा कहाँ हालिस् के गरिस् भन्न पाइयो। तर तिमीलाई भेट्न पाउने अधिकार त हुन्छ नि त मेरो, होइन र? के भनेको थियो तिम्रो बुढीले थाहा छ नि होइन? कति घन्टा रोएको थियो तिमीलाई बिहेको
हेर्नुहोस्, आमाको गुनासो त झन् कति छ कति दुःख, कति छ कति तर सहेर बस्नुभएको थियो, बाहिर आँसुमा निकाल्नु भएको थियो थिएन नि। कति पीडा लुकाएर कति दुःखहरू सहेर उहाँ बस्नुभएको छ। कहाँ हुनुहुन्छ तपाईँले खोजी गर्नुपर्छ र आमालाई खुसी दिलाउनुपर्छ। नआए पनि आमा खुसी हुनुहोस्, हामी यहाँसम्म पुग्यौँ भनेर तपाईँले आमाको घाउमा मलम लगाउनुपर्छ र आमालाई जति भए पनि त्यस्तो आँसु झार्न दिनुहुन्न र हरेक आरोप प्रत्यारोप लगाउने, कहाँ पहिला गए छोडेर गए, यस्तो गरे उस्तो गरे, यो भन्नु अलि उचित हुँदैन, सुहाउँदैन। तपाईँ यत्रो टिकटक स्टार भएर पनि कसैसँग सल्लाह पनि लिन पर्थ्यो, केही गर्न पर्थ्यो। आमा भनेको आमा नै हुन् दर्शकहरू, आमा नै हुन्। आयुषजी, तपाईँ अब अलिकति दुई चार पैसा कमाएँ भनेर त्यस्तो घमण्ड नगर्नुहोस्, तुरुन्तै माफी माग्नुहोस् र आमालाई जसरी पनि भित्राउनुहोस्, आफ्नो सल्लाह आफै मिलाउनुहोस् भन्न चाहन्छु दर्शकहरू। यसरी एक अर्काप्रति आरोप प्रत्यारोप लगाएर तपाईँलाई हुनेवाला फाइदा पनि केही पनि छैन, केही फाइदा पनि हुँदैन।
के अरे बर्थडेको दिन भेट्नलाई आमा, एउटा छोरो 6 दिनको 6 महिनाको टुरो साफे बगर लिएर जाँदाखेरिको आमा।
यो दुनियाँको रामेराउनु मात्रै हो।
तर गल्ती के गरेको थिएँ मैले? 2 वर्ष अगाडिसम्म तिम्रो आमा सबै महारानी, अहिले तिम्रो आमा यतिसम्म नालायक, यतिसम्म बेइज्जती आइमे भयो आजका दिनमा। यही हो, यही भनाउनलाई, यही इज्जत राख्नलाई आज यो दिन देख्नलाई नै थियो मैले यो दिन देख्नलाई। म त चुप्प लागिबसेको छु त, मसँग त नेसनल मिडिया आउँदा पनि म बोलेको छैन, दुनियाँ मिडिया आउँदा पनि बोलेको छैन, आफ्नो गरी खाएको छ, मेरो मनमा छँदैछ, म जति दुःख होला होला गरी खाएको छु भनेर बसिरहेको छु त म त। तर आज तिमी अर्काको उस्काहटमा, अर्काको फ्यामिलीको उस्काहटमा लागेर मेरा विरुद्ध जाँदैछौ। तर तिम्रो चाहिँ सधैँभरि राम्रो होस्। तिमीलाई के के कुराको हिसाब चाहिने हो मलाई माग। तिम्रो महत्त्वाकांक्षा पुरा गर्न र तिम्रो मामाहरूको महत्त्वाकांक्षा पुरा गर्नलाई मैले कति व्यवहारहरू बिगारेको छु, मैले भोगेको छु छोरो। त्यो चाहिँ तिमी नबोल अहिले बनावटी बकवासमा लागेर। तिमी आफू पपुलारिटी कमाऊ तर आमालाई बदनाम गरेर पपुलारिटी नकमाऊ कहिले पनि।
दर्शकहरू, जति पपुलर भइसक्नुभयो तपाईँ भइसक्नु भएको छ, जति पपुलर हुनुपर्थ्यो भइसक्नु भएको छ, आलिसान बङ्गला पनि किनिसक्नु भएको छ। आयुषजी, तपाईँको आमाले भनिसक्नुभयो, आमाको चरित्रमाथि हत्या गरेर चरित्रमा दाग लगाएर उहाँको हरेक हुने नहुने कुरा लगाएर पपुलारिटी नकमाउनुहोस् भनेर आमाले सन्देश पनि दिइसक्नु भएको छ। तपाईँलाई भन्दा तपाईँको आमालाई धेरै पीडा होला, धेरै पीडा थियो, कसरी बस्नुभयो, के गर्नुभयो।
के कुराको हिसाब चाहिने हो मलाई माग। तिम्रो महत्त्वाकांक्षा पुरा गर्न र तिम्रो मामाहरूको महत्त्वाकांक्षा पुरा गर्नलाई मैले कति व्यवहारहरू बिगारेको छु मैले भोगेको छु छोरो।
अब तपाईँ क्षमा माग्नुहोस् र आफ्नो आमालाई खुसी राख्नुहोस् खुसी राख्नुपर्छ। यस कारणले तपाईँ पपुलारिटी अब कमाउनु कुनै आवश्यक पनि देखिँदैन भन्ने मलाई लाग्छ दर्शकहरू।
त्यसै तिमी नबोल अहिले बनावटी बकवासमा लागेर तिमी आफू पपुलारिटी कमाऊ, तर आमालाई बदनाम गरेर पपुलारिटी नकमाऊ कहिले पनि।
आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। अहिलेसम्म भिडियो हेर्नुभयो दर्शकहरू र सबै परिदृश्यहरू घटनाहरू कस्तो कस्तो पाउनुभयो र कस्तो सुझाव दिन चाहनुहुन्छ तपाईँ यो च्यानल र आफ्नो व्यक्तिगत तर्फबाट पनि सल्लाह सुझाव दिन नभुल्नुहोला। र यसरी हरेक विवादास्पद कुराहरू, यस्ता विवादहरू पनि अब आउनु हुँदैन र गर्नु हुँदैन। आमा बुवा भनेका आमा बुवा नै हुन् भन्ने मलाई लाग्छ दर्शकहरू। यस कारणले अब जे जति हुनु थियो भइसक्यो, अब आमालाई खुसी राख्नुहोस्, घरमा भित्र्याउनुहोस् र आफ्नो काम गर्नुहोस्, दुनियाँसँग नलाग्नुहोस् भन्न चाहन्छु। यो गल्ती हुनु थियो भइसक्यो दर्शकहरू। यस कारणले अब आफ्ना गल्तीहरूलाई आत्मआलोचना गर्दै मिल्ने बाटोमा जानुहोस् र राम्रो भविष्य उज्जवल होस् भन्न चाहन्छु। Thanks for watching this video.